नमस्ते, म रवीन्द्र मिश्र, साझा पार्टीको संयोजक। यो पटकको उपनिर्वाचनमा हामीले कास्की, भक्तपुर, दाङ र धरानमा उम्मेदवारी दिएको छौँ। साझा पार्टी अहिले सानो पार्टी हो, तर यो देशको भविष्य, यो देशको रूपान्तरणको आशा अब एकमात्र साझा पार्टी हो। पञ्चायतको 30 वर्षले यो देशलाई विकास र समृद्धिको दिशामा अगाडि लगाउन सकेन। बहुदल गणतन्त्रको 30 वर्षले पनि यो देशको रूपान्तरण गर्न सकेन र रूपान्तरण गर्ने कुनै सम्भावना पनि छैन, किनभने पुराना राजनीतिक दलहरूको नेतृत्व र संरचना यति विकृत छ कि त्यहाँबाट फेरि रूपान्तरण हुन्छ भनेर पर्खिनु धेरै वर्ष र हाम्रो भावी पुस्ताको समय खेर फाल्नु हो। हामी देश रूपान्तरण गर्नको लागि कल्याणकारी लोकतन्त्रको अवधारणा, पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टताको मूल्य मान्यता बोकेर अगाडि आएका छौँ र के भन्दैछौँ भने देशको रूपान्तरणको लागि सबभन्दा पहिले भ्रष्टाचार नियन्त्रण हुनैपर्छ र त्यसको लागि हामी सत्तामा आयौँ भने 2046 साल पछिका सम्पूर्ण उच्च पदस्थ राजनीतिक र प्रशासनिक व्यक्तित्वहरूको हामी सम्पत्ति छानबिन गर्छौँ। हामी भन्छौँ शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनैपर्छ, किनभने मुगुमा जन्मिएको एउटा बालकले पाउने शिक्षा र स्वास्थ्यको सुविधा र काठमाडौँमा जन्मिने एउटा बालकले पाउने शिक्षा र स्वास्थ्यको सुविधामा फरक हुन सक्दैन। हामी भन्छौँ सम्पूर्ण युनियनहरू जसका सदस्यहरूले सरकारी तलब खान्छन् ती सबै भङ्ग हुनुपर्छ, किनभने संसारमा कसैले पनि युनियनबाजी गरेर देशको रूपान्तरण गर्न सक्दैनन्। त्यसै कारणले गर्दाखेरि हामीसँग यो दृढता छ र हामीसँग इमान्दारी, क्षमता र दूरदृष्टि भएको नेतृत्व छ। हामीलाई यो देश बनाउने मौका दिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यसका लागि तपाईहरूले तराजुमा भोट दिनैपर्छ र यो देशको रूपान्तरणको बिगुल तपाईहरूले फुक्नुपर्छ भन्ने हाम्रो आग्रह हो। हामी सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।